सङ्घीय सरकारको कार्यालय त छ, तुम भरोसेको अवस्थामा रहिरहेको अवस्था छ। प्रदेश सरकारलाई त अब बिना भर्तीको वा बिना उसको भएपछि सरकारै नमान्ने चलन छ। त्यस्तो अवस्थामा विकासको गतिलाई अगाडि बढाउन तपाईँ साथीहरूले आफ्नो कार्यक्षेत्रभित्रको एउटा कार्यक्षेत्र छानिदिनु भयो भने समस्याका बावजुद विकासको गतिलाई अगाडि बढाउन सकिन्छ भन्ने मलाई लाग्छ। कर्णाली प्रदेश भौगोलिक रूपमा जति जटिल छ, यहाँको यातायात र सीमा सुरक्षाको अवस्था पनि त्यत्तिकै चुनौतीपूर्ण छ। यद्यपि हाम्रो सिमाना भारतसँग प्रत्यक्ष जोडिएको छैन, तर छिमेकी प्रदेशहरू हुँदै भित्रिने अवैध तस्करीको जालो यहाँसम्म फैलिएको छ। उत्तरतर्फ चीनसँग जोडिएको नाकाहरू हिल्सा नाक्चेनाङ्लाको रणनीतिक महत्त्व बढ्दै गइरहेको छ। ती नाकाहरूबाट हुने अवैध गतिविधि, राजस्व छली र प्रतिबन्धित वस्तुहरूको ओसार पसारलाई कडाइका साथ नियन्त्रण गर्न आधुनिक प्रविधि र सूचनाको षड्यन्त्र आजको समयमा अपरिहार्य भएको म चाहिँ त्यस्तो देख्छु। अर्कोतर्फ कर्णालीका सडकहरू नागरिकका लागि मृत्युमार्गका रूपमा चित्रित हुन थालेका छन्, जुन हाम्रो लागि लज्जाको विषय हो। भौगोलिक कठिनाई एउटा पक्ष हो, तर यान्त्रिक गडबडी, क्षमताभन्दा बढी यात्रु, चालकको चरम लापरवाहीका कारण हुने दुर्घटनाहरू अब क्षम्य हुनु हुँदैन भन्ने मलाई लाग्छ। यातायात क्षेत्रमा देखिएका सिन्डिकेटको अवशेष, मनपरी भाडा असुली, असुरक्षित यात्राहरूलाई नियन्त्रण गर्न ट्राफिक प्रहरी र यातायात व्यवस्था कार्यालयले संयुक्त रूपमा नियमन अनुगमन गरेर अगाडि बढ्नुपर्ने जरुरी र आवश्यकता म त्यस्तो देख्छु। अर्को हाम्रो समस्या हामी सबैले छलफल गर्नुपर्ने अवस्था लागु पदार्थको प्रभाव मात्र होइन, यो केन्द्रका रूपमा क्रमशः विकास भइरहेको अवस्था छ। त्यतापट्टि हामी सबैको ध्यान जानुपर्ने जरुरी र आवश्यकता देख्छु। अन्तमा भदौ 23 र 24 गतेपछिको अवस्था हाम्रो मुलुकलाई प्रभाव पारेकै छ। हुन त कार्यक्रम मुख्यमन्त्री कार्यालय पनि यो कार्यक्रमको सँग जोडिएकै छ। अब आज जेनजी नभनिने हो भने आपतमा परिने हो कि जस्तो गरी।